आजको पालिका बहसमा हाम्रो बीचमा पूर्व सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री माओवादी केन्द्रका नेता अमनलाल मोदी हुनुहुन्छ। मोदीजी,
हजुर नमस्कार।
तपाईँ मन्त्री हुँदाखेरि झन्डै झन्डै 200 स्थानीय सरकारको कुरा गर्न चाहन्छु। त्यहाँ प्रमुख कार्यकारी विहीन थिए, अहिले पनि छन्। तपाईँले स्थानीय तहमा कर्मचारी पठाउने अभ्यास गर्नुभयो, प्रयास गर्नुभयो, तर त्यो सफल हुन सकेन। किन सफल हुन सकेन, के कारणले?
अब खासमा चाहिँ स्थानीय सरकारसँग चाहिँ कर्मचारीको चाहिँ जुन अभाव र जुन तरिकाले चाहिँ जानुपर्ने त्यो चाहिँ कयौँ कर्मचारी साथीहरू त्यसमा जान चाहनुहुन्न र कोही पनि जान नचाहनु, त्यही त मैले भनिराखेको छु।
किन जान चाहँदैनन् कर्मचारी साथीहरू? कारण के त भन्नुहोस् न।
अनि त्यसपछि त्यो ठाउँ नजाने भएपछि मैले चाहिँ सबभन्दा नीतिगत रूपमा निर्णय गरेँ कि जो बढुवा हुन्छ, जो स्थानीय तहमा चाहिँ बढी मात्रामा चाहिँ तपाईँलाई चाहिँ खाली भएका ठाउँमा चाहिँ होइन ती ठाउँमा फुलफिल गर्नुपर्छ भन्ने सुरुवात अभियान गरेँ। त्यो अभियान म भन्दा अरू कसैले गरेको थिएन। अब म मन्त्री छुइनँ, पहिले चाहिँ मैले झन्झनै 250 जति थियो खाली, ती 250 जतिलाई फुलफिल
होइन, अहिले पनि झन्डै 200 स्थानीय सरकारमा प्रमुख कार्यकारी विहीन छन्।
म भएको बेलामा त झारिदिइसकेका थिएँ, 40वटामा झारिदिइसकेका थिएँ, 40वटामा झारिदिइसकेका थिएँ। त्यसपछि चाहिँ राम्रो तरिकाले जान खोजिराखेको थियो। पछि के भयो मलाई त्यति बेला त थाहा छैन।
होइन, कर्मचारी टिकाउनु उपाय के छ त स्थानीय तहमा?
सबभन्दा महत्त्वपूर्ण कानुन हो सङ्घीय ऐन ल्याएर चाहिँ तपाईँलाई चाहिँ हामीले जुन संसदमा गरिसकेका छौँ, त्यसपछि संसदमा चाहिँ एउटा प्रस्ताव गरेर समितिमा पनि गरिसकेको छ। एउटा कानुनसँग देखिएका जो समस्याहरू छन्, तीन तहको सरकार छ, तीन तहको सरकारलाई ऐन बनाएर अथवा सङ्घीय ऐन भइसकेपछि त्यसले लागू गरोस् भन्ने नै हुन्छ।
होइन, मापदण्ड किन बनाउन सक्नु भएन? मापदण्ड किन कार्यान्वयन भएन? अथवा मापदण्ड बनाउन समस्या कहाँ पर्यो?
मैले त मापदण्ड अनुसारको काम गरेको थिएँ, मेरो एउटा प्रतिवेदन बनाएको थियो त्यतिखेर पनि
होइन, तपाईँले प्रतिवेदन बनाउनु भयो, तर प्रतिवेदन अनुसार त काम त भएन नि फेरि।
होइन, कार्यान्वयन सुरु भइसकेको थियो। अब म त निस्किसकेँ, कार्यान्वयन सुरु भइसकेको थियो। अरू मन्त्री साथीहरूले चाहिँ अब कतिको काम गर्नुभयो त्यो चाहिँ उहाँहरूको।
होइन, मापदण्ड भन्दा पनि भनसुनको आधारमा काम भइराखेको छ नि त प्रशासनिक क्षेत्रमा त।
अब यो तपाईँलाई थाहा छँदैछ ऋषिजी, तपाईँ जतिको बुझ्ने मान्छे, यो देशको सुशासनसँग जोडिएको कुरा सबैले लागू गर्न सक्छ। त्यतिखेर पो प्रचण्ड सरकार थियो, म थिएँ, त्यो कुरा चाहिँ लागू गरेँ, अरूले त गर्न सक्दैन।
होइन, प्रचण्ड सरकारले पनि सुशासनमा त्यति ध्यान दिएन, व्यवस्थापन गर्न सकेन।
अब म नदिएको भए म त्यही प्रचण्ड सरकारमा थिएँ, त्यही भएर लागू गराएको थिएन।
होइन, तपाईँले हेर्नु भएको छ नि, जस्तो मेयरको कुरा गर्दा, अध्यक्षको कुरा गर्दा, होइन, अब समस्या त छ नि त। उनीहरू किन सिंहदरबार धाइरहन्छन् नि त? किन उनीहरूले अधिकार पाउँदैनन्?
मेयर साहब र चाहिँ त्यहाँको पनि विभिन्न समस्याहरू छन्, उहाँहरू आफू अनुकूलताको खोज्नुहुन्छ, कर्मचारी आफू
किन सिंहदरबार धाउनु पर्दैन त? उनीहरूले त अधिकारको लागि चाहिँ गाउँमै बसेर, गाउँपालिका नगरपालिकामा बसेर काम गर्नुपर्छ।
है आफू अनुकूलताको कर्मचारी खोज्नुहुन्छ।
तर उनीहरूको ध्यान चाहिँ सिंहदरबारतिर छ। तपाईँलाई यसो चाहिँ घेराबन्दी कसले गरे हुन्छ भने गाउँपालिकाका अध्यक्ष, नगरपालिकाका मेयरहरूले आएर छ नि, कर्मचारीले आएर घेराबन्दी परिरहेको हुन्छन्, मन्त्रीहरूले काम गर्न दिँदैनन्।
सबैभन्दा मैले भनिसकेँ त, उहाँहरू पनि आफू अनुकूलता खोज्नुहुन्छ, फलानु मान्छे खोज्नुहुन्छ र त्यसपछि चाहिँ पठाइदियो, फेरि काम उहाँहरूको के कुरा मिल्दैन, फेरि त्यसको 2 दिन या 1 महिनामा फेरि यसलाई चेन्ज गरिदियो भनेर धाउन थाल्यो।
होइन, मेरो उपमेयरको कुरा गर्दा, गाउँपालिका अध्यक्ष उपाध्यक्षको कुरा गर्दाखेरि उनीहरूले त आफ्नो छ नि क्षमता अभिवृद्धि गर्नु पर्यो।
अनि त्यसपछि चाहिँ अन्तिममा चाहिँ सुन्नुभयो ऋषिजी, अनि
क्षमता अभिवृद्धि नगर्ने, काम नगर्ने, खालि नेताहरूको चाकरी गरेर हुन्छ?
ऋषिजी त्यसपछि उहाँहरूले चाहिँ त्यसो गरिसकेपछि निमित्त खोज्नुहुन्छ। मैले चाहिँ म भएको बेलामा निमित्त खारेजहरू गरिदिएको थिएँ, निमित्त राख्नु हुँदैन, सबै निमित्तहरू चाहिँ फुलफिल गरिदिएर हिँडेको मान्छे हो। र हाम्रो संस्था, स्थानीय तहको सरकार, सबैको सम्बन्धहरू एकअर्काको परिपूरक बन्नुपर्छ। कर्मचारी सुशासनसँग जोडिएका कयौँ त्यस्ता विषयवस्तुहरू छन् जसले म एउटा कार्यदल बनाएको थियो, कार्यदलले प्रतिवेदन त्यो कार्यान्वयन गरिसकेका थियौँ र पछिल्लो मन्त्री साथीहरूमा आरोप प्रत्यारोप भन्नुभन्दा पनि उहाँहरूले त्यसलाई चाहिँ लागू गर्नु भएन, त्यसको समस्या आज पनि छ।
होइन, लागू भएन, राम्रो काम भएन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, यो गम्भीर प्रश्न हो।
तपाईँलाई थाहा छ मेयर उपमेयरले गाउँपालिका अध्यक्ष उपाध्यक्षले चाहिँ काठमाडौँमा आएर फलानु कर्मचारीलाई पठाइदेऊ भनेर किन चाहिँ दबाब दिन्छन् त? किन उनीहरू कर्मचारीलाई रिजाएर काम गर्न सक्दैनन्? किन आफ्ना मान्छेहरू लिएर जान चाहन्छन्?
अब एउटा कुरा, यो कानुनी राज्य हो। कानुनी राज्य भएको कारणले मेयर साहेबहरूलाई म आरोप या उपमेयर साहेबहरूलाई आरोप या वडा अध्यक्षहरूलाई आरोप दिन त चाहन्न, तर के कुरा हो भने कार्यकारी गइसकेपछि त्यहाँको चाहिँ आर्थिक दायित्व सबै कर्मचारीको हातमा हुन्छ। अब विभिन्न कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका कर्मचारी साथीहरूसँग हुन्छ। उहाँहरू आदेशको भरमा या चाहिँ यो फल्ना गर कार्यकारीलाई निर्देशन गरिसकेपछि त्यो त कानुन सङ्गत गर्नुपर्ने हुन्छ, त्यो त सक्दैनन्। अनि उहाँहरू टेर्नुहुन्न। त्यसपछि मेयर साहब र उपमेयर साहब मेरोलाई सुन्दैन, मेरो कुरा टेर्दैन भनेपछि अब कर्मचारी साथीहरू त कानुनसँग पालना गर्नुपर्ने, कानुन अनुसार गर्नु पर्यो, किन कानुनभन्दा बाहिर त जाने कुरा भएन। नभए यिनीहरू जथाभावी गर्यो भने त अख्तियार छ, अख्तियार दुरुपयोग अनुसन्धान छ, जेल जानुपर्ने हुन्छ। यो कारणले पनि उहाँहरूको त्यस्तो समस्या भयो।
होइन, सेवा प्रभावकारी गराउने उपाय के छ त? जनताको चाहना अनुसार काम गर्नु पर्यो।
सबैजना कानुनको पालना गर्नु पर्यो, सुशासनलाई ध्यान दिनु पर्यो, महत्त्वाकांक्षा आफूलाई केन्द्र राखेर काम गर्ने कुरा भएन। जे कानुनसँग गर्ने मिल्छ त्यो कुराहरू कार्यान्वयन गरेपछि त्यसको समस्या समाधान हुन्छ।
अब अन्य सरकारवालासँगको सहकार्यको सम्बन्धको कुरा आउँछ, तपाईँले त मन्त्रीको रूपमा काम गर्दाखेरि समस्याहरू आएका आएन?
अब मैले भएको बेला बहुत महत्त्वपूर्ण चाहिँ कयौँ प्रश्न गरेँ। म त
होइन, अन्य सरकार पनि छ नि त, सरकारवालाहरू पनि छन्, सरकार पनि छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, स्थानीय सरकार छ।
त्यही त मैले त्यही भनिरहेको छु, धेरै वर्षदेखि बन्न नसकेको सङ्घीय निजामती सेवा ऐन म मन्त्री हुँदाखेरि बहुत मेहनत गरेर सबै सरकारवालासँग मैले नै तपाईँलाई चाहिँ ड्राफ्ट कोरेर मैले नै प्रतिवेदन के अरे उ गरेर मन्त्री परिषददेखि पास गराएर मैले नै मन्त्री परिषद मेरै साइन हो सङ्घीय निजामती सेवा ऐन म अब निस्किनुपर्ने भयो। निस्किसकेपछि संसदमा प्रस्तुत गर्न पाइनँ, नभए म संसदमा प्रस्तुत गरेर कहिले छिर्नु फाल्ने गरेर सङ्घीय निजामती सेवा ऐन आउँथ्यो। अब त्यो पनि परिस्थिति बनेन। अब नभए त्यो सङ्घीय निजामती सेवा ऐनको कारणले तिनै तहको त्यो समस्या काहीँ न काहीँ छ। सरकारसँग देखा परेका समस्याहरू या स्थानीय या प्रदेशलाई दिनुपर्ने अधिकारहरू त्यो सङ्घीय निजामती सेवा ऐनले केही व्याख्या गरेका छन्। ती व्याख्या गरेको कारणले अहिलेसम्मको ऐन आउँदाखेरि यसको समस्या काहीँ न काहीँ तिनटै तहमा चाहिँ समस्या देखा परिरहेको छ।
होइन, स्थानीय सरकारको बाधा अर्चनमा छ नि, तपाईँले ध्यान दिनुभएको छ, अर्चन के केमा छ त बाधा अर्चनहरू?
अब पहिलो अडचन भनेको कानुनको पालना गर्नुपर्ने। कानुनको पालना गरेर चाहिँ मौखिक निर्देशन दिएर होइन कि कानुनी राज्यको चाहिँ सबैले पालना गर्यो भने त्यहाँ धेरै समस्या समाधान हुन्छ। र आफू खुसी लाने प्रवृत्ति, आफू खुसी आफू अनुकूलताको कार्यकारी लाने, अगाडि चाहिँ अब कार्यकारीहरू पनि फर्स्टमा चाहिँ जानु चाहने ठाउँमा हुन्छ हजुर तपाईँहरूले भनेको कुरा सबै गर्दैछु भनिदिँदा रहेछन् मेयर उपमेयरहरूलाई जसले लान दिन्छन् होइन, ती जाने बेलामा त भन्ने हो। पछि गएर चाहिँ कर्मचारीहरूले के भन्नुहुन्छ भने होइन अब केही काम अराउनु पर्यो मेयर र उपमेयर भन्दा हजुर यो त नियमसङ्गत कानुन अनुसार गर्नुपर्ने, कानुनमा यस्तो छ भनिसकेपछि अब अस्ति कमिटमेन्ट चाहिँ जे पनि गर्छु भन्थ्यो, म अरू बेलामा चाहिँ काम गराउनु पर्यो भने नियमसङ्गत भनिदिन्छन्, ती टसल पर्ने हो क्या उहाँहरूको
होइन, जाति वा पार्टी वा भूगोलको आधारमा पक्षपात हुन्छ हाम्रो देशमा?
छ।
त्यो पक्षपात रोक्ने उपाय के छ त?
अब सबभन्दा पार्टीगत रूपमा त हाम्रो चाहिँ सिस्टमै कस्तो भयो भने आफ्नो अनुकूलताको पार्टी नजिकको कर्मचारी लाने चलन, जहाँ एमाले जितेका छन् मान्नु एमालेको कर्मचारी लान चाहने, जहाँ माओवादीले जितेका छन् माओवादीले लान चाहने, जहाँ काङ्ग्रेसले जितेका छन् काङ्ग्रेसले लान, मधेसमा मधेसी दल सांसद जित्नु भएको छ त्यो नजिकको। अब सबभन्दा कर्मचारीको सङ्ख्या यसो क्यासमा चाहिँ आफ्नो आफ्नो आस्था त होला, तर के हो भने आफ्नो स्वार्थ अनुसारको कामहरू जुनसुकै पार्टीको जुनसुकै तरिकाले लगे पनि उहाँहरूको स्वार्थ अनुसार नगरे पनि आफ्नै विचारधारा गरे पनि टसल चाहिँ पर्छ।
Thank you so much Amarlal Modiji, समय दिनुभयो पालिका बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद हजुर।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।